अधिवक्ता अनन्त पराजुली सर हाम्रो साथ हुनुहुन्छ। अनन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
मानव अधिकार अनुगमनको यो के ब्यानर लगाएर आउनु भएको छ सर, के हो यो?
अब यस्तो हो, हामी एउटा कानुनकर्मी पनि हौँ र मानव अधिकार कर्मी पनि। हामीले गत वर्ष पनि यस्तै आन्दोलन हुँदा हैन अनुगमन गऱ्यौँ र आज पनि के भने स्थिति अलि भड्किएको भन्ने खबर प्राप्त भएपछि हामी योभन्दा अगाडिका चाहिँ आन्दोलनहरूमा चाहिँ हामीले चाहिँ पहिला नै मानवाधिकार आयोगलाई पनि गएर अनुरोध गर्ने, एलर्ट गराउने गरेका थियौँ। यसपालि हामी अलिकति किन चुक्यौँ भन्दा हाम्रो नेपाल बारको चुनाव पनि भएकोले अनि हामी कानुन व्यावसायिक भएको कारणले गर्दाखेरि आज त हामी त नियमित कार्यालय समयमा थियौँ। हामी अदालतमा, सर्वोच्च अदालतमा बहस गर्दा गर्दै के सूचना आयो भन्दाखेरि त्यहाँ चाहिँ अलि भिड अनियन्त्रित भयो, धरपकड बढ्यो र मानव अधिकारका उल्लङ्घनको चाहिँ स्थिति परिस्थिति सिर्जना भयो भन्ने बित्तिकै हामी चाहिँ साथीहरू चाहिँ तत्काल इमर्जेन्सी मिटिङ बसेर मानवाधिकार आयोगलाई पनि हामीले तत्काल फोन सम्पर्क गऱ्यौँ। उहाँहरूले भन्नुभयो हामीले मानवाधिकार कर्मीहरू परिचालन गरिसकेका छौँ, घटना प्रदर्शन स्थलमा पठाइसकेका छौँ भन्नुभयो र हामी मानवाधिकार कर्मी, स्वतन्त्र मानवाधिकार कर्मीहरू लगायत हामी चाहिँ जम्मा भएर तत्काल इमर्जेन्सी मिटिङ बसेर घटनास्थलमा पुग्दाखेरि त स्थिति नियन्त्रण बाहिर गइसकेको अवस्था थियो। तैपनि हामीले त्यहाँ भएका सुरक्षाकर्मी, मानवाधिकार आयोग लगायत सबैलाई हामीले चाहिँ इभन पब्लिकलाई पनि हामीले आह्वान गरौँ। त्यति गर्दाखेरि पनि अझै चाहिँ दुःखद घटना परिघटनाहरू भए। त्यसको लागि चाहिँ मानवाधिकार आयोगले तत्काल यो विषयमा उच्च स्तरीय छानबिन समिति गठन गरेर यो चाहिँ छानबिन चाहिँ अगाडि बढाउनुपर्छ। त्यसको लागि हामी पुनः अब भोलि त शनिबार हो, हामीले चाहिँ ताकेता गर्छौँ आयोगलाई।
कसरी हिंसा भड्कियो सर त्यो तिनकुनेमा?
अब कसरी भनेर अब तपाईँहरू जस्तो मिडियाकर्मीहरू त्यहाँ थुप्रै मिडियाकर्मीहरू हामीले देख्यौँ, प्रत्यक्ष लाइभ गरिरहेको, प्रसारण गरिरहेको पनि अवस्था थियो। आज के भयो भने प्रथम त एउटा गम्भीर त्रुटि के भयो भने सरकार पक्षबाट विभिन्न स्थान तोकेर एकै दिन हैन, अब एउटा चाहिँ समाजवादी मोर्चा भनेर विभिन्न दलले त्यसमा चाहिँ हामीले चाहिँ अहिलेसम्म प्राप्त भएको सूचना अनुसार समाजवादी मोर्चा भनेर चाहिँ अब यो चाहिँ नेतृत्व चाहिँ नेकपा माओवादीले गरेको रहेछ। त्यसमा चाहिँ अर्को चाहिँ समाजवादी मोर्चालाई चाहिँ अझ चाहिँ प्रचार प्रसार गर्ने उद्देश्यले समाजवादी पार्टी अनि लगायत अन्य दलहरूको समेत मोर्चा भनेर त्यो मोर्चाले चाहिँ आयोजना भनेर एकातिर यता चाहिँ भृकुटी मण्डप, माइतीघर, कुपन्डोल, रत्नपार्कतिर पनि यहाँ जुलुस भइरहेको थियो। हाम्रो एउटा टोली त्यतातिर चाहिँ अनुगमन गर्दै थियो। उता तिनकुनेमा चाहिँ यो चाहिँ अप्रत्याशित एउटा त्यहाँ के भयो भने अब प्रदर्शनकारीहरूको एउटा हेर्नुहोस् है त, एउटा आन्दोलनकारीहरूको प्रदर्शनकारीहरूको एउटा स्थान तोकेर तिनकुनेमा त्यो कार्यक्रम त्यो चाहिँ सभा गर्न दिने भइसकेपछि त्यो उनीहरूको सभास्थल जुन स्टेज बनाइएको त्यो सहित प्रहरी सुरक्षाकर्मीहरूको नियन्त्रणमा गएको र चाहिँ त्यो अनियन्त्रित स्टेजमा बस्ने अवस्था नभएको तिनकुने भित्र पनि त्यहाँ तितर बितर भएको अवस्था चाहिँ यो मलाई के लाग्छ भने यो सुरक्षाकर्मी र चाहिँ विशेष गरी यो गृह मन्त्रालयको चाहिँ ठुलो लापरवाही छ, हेर्नुहोस् कमजोरी छ। त्यसकारण यसको सम्पूर्ण जिम्मा चाहिँ अहिलेको गृह मन्त्रालय र गृहमन्त्री रमेश लेखक र वर्तमान सरकारको नेतृत्व गर्ने केपी ओली प्रधानमन्त्रीले लिनुपर्छ। यो चाहिँ के भन्दा सरकारको कमजोरी भयो, गृह मन्त्रालयको कमजोरी भयो, गृहमन्त्रीको कमजोरी भयो, सुरक्षाकर्मीहरूले पनि जुन किसिमले मानवाधिकारको संरक्षण गर्दै आन्दोलनकारीहरूको जुन चाहिँ प्रदर्शन गर्ने हक अधिकारको चाहिँ संरक्षण गर्नु पर्थ्यो, आज चाहिँ यो चाहिँ नेपाल सरकारको चाहिँ गृह मन्त्रालयको यो चाहिँ गम्भीर त्रुटि यसमा देखेको छ। यो प्रति छानबिन हुनुपर्छ।
अनि घुसपेट भयो,
मानवाधिकार आयोगको चाहिँ गम्भीर ध्यान आकर्षण म यहीँबाट गराउन चाहेँ युवराजजी।
त्यो मानव अधिकार आयोगले त के गर्ने हो र, एउटा विज्ञप्ति जारी गर्ने त होला नि होइन?
मानवाधिकार उल्लङ्घन हुन्छ भने यस्ता घटना अरू आन्दोलनमा हिजो चाहिँ पचासौँ हजार लाखौँ मान्छेहरू चाहिँ यही दुर्गा प्रसाईले आन्दोलन गर्दाखेरि हामी पनि त्यहाँ अनुगमन गर्दा थियौँ।
प्रतिवेदन
बिहानदेखि बेलुकासम्म हामीले चाहिँ त्यहाँ पहरेदारी गरेका थियौँ, त्यहाँ एउटा पनि अप्रिय घटना हुन घटेन। तर आज चाहिँ त्यो कति थियो होइन, 10,000को भिड थियो, 10,000 जनालाई होइन, 10-8 हजार जनालाई चाहिँ त्यहाँ तिनकुनेमा जम्मा भएको मान्छेलाई त्यहाँ सुरक्षाको व्यवस्थापन गर्नु पर्दैन।
अनि यो
अनि कार्यक्रम स्थल तिनकुने तोकेर दिएछ सरकारले।
त्यो त आन्दोलनकारीको समेत सुरक्षा चाहिँ प्रहरी प्रशासनले गर्नुपर्छ, अरू जनधन अरू बाटोमा हिँड्ने मात्रैको होइन।
ला हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस् त, त्यो तिनकुनेको त्यो राजावादी लगाएको आगो लगाएको भवनमा चाहिँ जिउँदै जलेर पत्रकारको मृत्यु रे। को पत्रकार रहेछन्?
यो दुर्घटना, एक्सिडेन्ट भन्ने कुरो, दुर्घटना भन्ने कुरो
हजुर, एभिन्युज टेलिभिजनको पत्रकार।
होइन, यो त पुष्टि हुन बाँकी होला। एकजना सिभिलियन्स पनि सुन्नु है त,
होइन, यो त यस्तो यस्तो क्या, राजा सुन न, राजा आऊ देश बचाऊ भन्थे, यिनीहरूले देश बचाउने होइन देशलाई गाजा बनाउने जस्तो लाग्यो। राजावादीहरूले के भन्थे भने माओवादीलाई आतङ्ककारी भन्थे, यो त माओवादीको भन्दा पनि ठुलो आतङ्क पो यिनीहरूले सिर्जना गरेछ
सुन्नुहोस् न, हामी त हामी स्वतन्त्र एउटा पत्रकारिता गर्ने, हामी स्वतन्त्र कानुनकर्मी, मानवाधिकारकर्मी, हामी सिभिलियन्सले हेर्ने के हो भने चाहे त्यो चाहिँ राजावादी होस्, चाहे माओवादी होस्, चाहे खाओवादी होस्, कसैले पनि जनधनको क्षति मात्रै होइन, मानिसहरूको स्वतन्त्रतापूर्वक हिँड्न पाउने, हिन्डुल गर्न पाउने, रोजगारी गर्न पाउने, मान्छेहरू कार्यालय आइरहेको छन्, मान्छेहरू काममा निक्लिरहेका छन्, आवत जावत गरेका छन्, दैनिक कामकाजलाई प्रभावित तुर्याउने गरी मानव अधिकारको उल्लङ्घन गर्न पाइँदैन नि। घरमा आगजनी गर्ने होइन नि। सुरक्षाकर्मी चाहिँ घर घरमा चाहिँ छत छतमा गएर चाहिँ असु ग्यास प्रहार गर्ने, ढुङ्गा प्रहार गर्ने होइन नि। अब तपाईँले आन्दोलनकारीलाई दोष दिएर यो सरकार, आन्दोलनकारीले आन्दोलन गरेको हो, प्रदर्शनकारीले प्रदर्शन गर्ने हो, त्यो प्रदर्शन गर्ने आन्दोलन गर्ने उनीहरूको अधिकार हो। त्यो आन्दोलनकारीको समेत युवराजजी मैले के भने म त मानवाधिकार कर्मीको दृष्टिकोणले न मलाई माओवादीसँग केही लिनु दिन्छ, न खाओवादीसँग केही लिनु छ, न राजावादीसँग।
होइन? होइन सुन्नु न,
हामीले स्वतन्त्र विश्लेषण गर्दाखेरि कसैको पनि मानवाधिकार उल्लङ्घन हुँदैन। आन्दोलनकारीले आन्दोलन गर्न पाउनुपर्छ। त्यो 10-8 हजार कति थिए? 10,000 थिए, 5,000 देखि 10,000 होलान्। त्यतिको आन्दोलनकारीको पनि सुरक्षा गरिदिनु पर्यो नेपाल सरकारले, प्रहरी प्रशासनले। त्यहाँ त आन्दोलनकारीको सुरक्षा त छोड्नुहोस्, बाटो हिँड्ने बटुवाको सुरक्षा भएन। त्यहाँ चाहिँ कार्यालय गइरहेका व्यक्तिहरू, कर्मचारीहरू, पत्रकारहरू, मानवाधिकार कर्मी, हामी पनि बाल बाल हामी पनि सबै क्षेत्रमा चाहिँ हामी चाहिँ त्यहाँ प्रवेश गर्न पाएनौँ, गएनौँ पनि। किन भन्दा त्यहाँ त सुरक्षा संवेदनशीलतालाई हेर्नु पर्यो नि। तर यो सबैमा कमजोरी कसको भन्दा सुरक्षा निकायको, प्रहरी प्रशासनको, गृह मन्त्रालयको, गृहमन्त्री रमेश लेखकको। वर्तमान यहाँ त म के हेर्छु भने यसको छानबिन हुनुपर्छ भनेर हामी मानवाधिकार कर्मी किन भनिरहेछौँ भन्दा यसमा नेपाल सरकारको गम्भीर कमी कमजोरी भएको छ। सुरक्षा निकायको छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्छ। त्यो चाहिँ निहत्या एउटा चाहिँ सञ्चारकर्मीमाथि चाहिँ लाई चाहिँ गोली लागेर चाहिँ अब चाहिँ के जलेर के भएर चाहिँ दुर्घटनामा परेर मृत्यु भएको भनेको छ। उता सिभिलियन एकजना चाहिँ होइन काठमाडौँवासी नै एकजना, अर्को एकजना चाहिँ मृत्यु भएको भन्ने छ। हालाकि मैले चाहिँ अब अहिलेसम्म चाहिँ नामै सबै ठेगाना सबै पुष्टि नभएकोले मैले नाम लिन चाहिनँ। एकजना सिभिलियन र एकजना चाहिँ सञ्चारकर्मीको यो चाहिँ मृत्यु भएको भन्ने जुन दुखद घटना आएको छ, यो यसको जिम्मा चाहिँ नेपाल सरकारले लिनुपर्छ।
होइन, जम्मा 4000 हाराहारीमा चाहिँ प्रदर्शनकारी उपस्थित भएको रहेछन् होइन। 4000 आउँदाखेरि त राजधानीको शान्ति सुव्यवस्था कायम गर्न नसक्ने गृहमन्त्री होइन, नेपाल प्रहरी, सशस्त्र प्रहरी होइन, यो बन्दुक तेर्साएर जनतालाई चुट्नुभन्दा त बरु छोड्दै भयो नि, काम छ काम जस्तो लाग्यो कि
होइन, छोडिदिँदाखेरि के गर्थे भनेको आजको प्रदर्शनलाई
होइन। जम्मा 4000 जना होइन, 4000 जना तपाईँको भोलि 10,000 ल्याउला, माओवादीले लाखौँ ल्यायो भनिरहेछ, अर्कोले 10,000 ल्याउला, अर्कोले 20,000 ल्याउला, एमाले ल्याउला, काङ्ग्रेसले ल्याउला, अनि यहाँ सबको घर घर छिर्ने लुट्ने।
ल सुन, नेपाल सरकार सुरक्षाकर्मीलाई एका बिहानै है 11-12 पनि नबजिकन त्यो पानीको ट्याङ्कर लगेर पानीको फोहोर हाल्ने। सुन्नु, दुईटा प्रदर्शन भएको छ नि आज, एकातिर 10-20 हजार त होलान्, 10,000 भन्दा माथि भनेको छ यता माओवादी, किन भन्दा 100-200 वटा गाडीमै मान्छे ओसारे भनेको छ, तराईबाट पनि ल्याएको होइन, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, सिन्धुली, रामेछापबाट प्रत्येक पालिकाबाट चाहिँ गाडी ल्याएर चाहिँ 100-200 गाडीमा मान्छे ओसारे भनेको छ। त्यही हिसाब गर्ने हो भने 2-4 हजार मान्छे गाडीमै आजै मात्रै आइपुगेका छन् भन्दाखेरि तराईबाट पनि फेरि चाहिँ ठुलो सङ्ख्यामा चाहिँ होइन यो बबरमलको रोडतिर चाहिँ मैले चाहिँ 10-8वटै झुन्डहरू देखाएको थिएँ। गर्दाखेरि जम्मा जम्मी त झन्डै 10,000 हाराहारी जस्तै यो तिनकुनेको भन्दा त दोब्बर मास त यतापट्टि समाजवादी मोर्चाको पनि थियो नि। एकातर्फ चाहिँ त्यहाँ चाहिँ तपाईँको लाठी प्रहार पनि भएन भनेको छ, पानीको फोहोरा त छोडिदिउँ, असु ग्यास पनि छोडिदिउँ, गोलीको कुरा पनि छोडिदिउँ, यता चाहिँ एकदम सौहार्द, किन भन्दा सत्ता पक्षले चाहिँ यो चाहिँ दुईटा प्रदर्शन, अनि उताको प्रदर्शनमा के भने एक त एकदम न्यून सङ्ख्यामा सुरक्षाकर्मी खटाएको देखियो हाम्रो अनुगमनमा है, त्यो चाहिँ कमजोरी हो नि त।
त्यो 4-5 अब 5-10 हजार तपाईँले जति ठान्नुहोस् होइन, कम थिए बेसी थिए त्यहाँ गणना गर्ने कोही थिएन होइन, तर 5-10 हजार पनि थिएन भन्ने कुरा 10,000 भन्दा तल थियो भन्दा त्यो मासलाई, त्यो प्रदर्शनकारी त्यो मासलाई यदि छाडिदिएको भएको पनि उनीहरूले बानेश्वरसम्म प्रदर्शन के अरे जुलुस ल्याउने त भनेका रहेछन् होइन, सडकमा प्रदर्शन गर्ने हो। त्यति जुलुस आयो भए फेरि फर्किन्थ्यो, त्यहाँ गएर आमसभामा परिणत हुन्थ्यो, सकिन्थ्यो। मान्छेले त के गर्यो भने यो चाहिँ यो बिरालोलाई कोठाभित्र थुनेर चुट्ने काम भने जस्तो के, त्यही घेराबन्दी गरियो, त्यहाँबाट बाहिर जान दिएन। अनि त्यहाँ चाहिँ सामान्य चाहिँ प्रतिकारहरू भए
होइन, तर प्री प्लानै थियो त तपाईँको। दुर्गा प्रसाईले प्रत्यक्ष बोलेकै छन् नि, मर्न र मार्न तयार भएर हिँडेका हौँ हामी, नेताहरूको घर घर छिर्ने भने त हिजैदेखि बोलिरहेछन् त, उनीहरूको प्री प्लान थियो भन्ने कुरा बुझ्नु न तपाईँ।
होइन। सुन्नु न, एउटा सिभिलियनको मानवाधिकार कर्मीको हिसाबले गर्दाखेरि त्यो कुरा चाहिँ गर्नुहुन्न भन्छु म।
होइन, उहाँले बोल्नु भएको छ त, उहाँले बोल्नु भएको छ अब नेताको घर घर छिर्ने हो, घर सबै नेताको घर छिर्ने भने
अनि के आज दुर्गा प्रसाईले चाहिँ के अरे ढुङ्गा प्रहार गरे कि लाठी प्रहार गरे कि
दुर्गा प्रसाई आफै गाडी चलाएर त आएका होइनन्, प्रहरीमाथि गाडी चलाउनु त
अनि गाडी चलाए? सुन्नु न, दुर्गा प्रसाईले गाडी चलाएर आएका थिए, गाडी जुलुसमा चाहिँ गाडी मोटरसाइकल सबै थियो त। र्याली भनेपछि के हुन्छ भने साइकल चढाएर आउँछ त। र्याली भनेपछि मोटरसाइकल हुन्छ, गाडी हुन्छ, साइकल हुन्छ, त्यहाँ पैदल यात्री हुन्छन्।
होइन। सम्भावित झडपलाई तपाईँको यता फेरि अर्को समाजवादी मोर्चाहरूको पनि आन्दोलन थियो होइन, त्यसकारण सम्भावित झडपलाई मध्यनजर गर्दै एउटा ब्यारिकेड तयार गरेर त्यहाँबाट यता नआउनुहोस्, तपाईँहरूको प्रदर्शन यहीँ सीमित राख्नुहोस् भनेपछि उहाँहरूले पनि त शान्तिपूर्ण तरिकाले गर्नु पर्थ्यो, तर उहाँहरूले सुरुमै त्यो ब्यारिकेड तोड्न खोज्नुभयो, त्यो कुरा त प्रष्ट देखिया छ नि सर।
सुन्नु न, यो होइन तिनकुनेमै किन त्यो झडप भयो त? सुन्नु न, यो जुलुस त महाराजगञ्जदेखि थियो, चाबेलमा थियो, गौशाला हुँदै एयरपोर्ट हुँदै पुगेको तिनकुने हो नि त। कार्यक्रम स्थल तिनकुने तोकिदिएको छ। किन यसरी कार्यक्रम स्थल तोकिदिनु पर्यो भन्दा बाटोमा र्याली हुँदाखेरि पनि सुरक्षा दिने, कार्यक्रम स्थलको नि सुरक्षा गर्न सजिलो होस् भनेर रुट त फरक फरक छ त। एकातर्फ चाहिँ लाठी प्रहार पनि नहुने, त्यो विभेद गर्नु हुँदैन के राज्यले, बराबर हो के
होइन, अब तपाईँको अराजक भएको भए पो लाठी प्रहार हुन्छ त।
होइन।
उहाँहरूले सुन्नु न सुरुमै
ल ठिक छ, अराजक भने के त? त्यो ब्यारियरलाई ठेले होला होइन, ठेल्ने काम, ढुङ्गा प्रहार गरे। सुरक्षाकर्मीसँग त सुरक्षाको सबै संयन्त्र हुन्छ नि।
होइन, कस्तो मानवाधिकार कर्मी सर तपाईँ। त्यहाँ हेर्नुहोस् है, म तपाईँलाई भन्छु के छ भने यता तिनकुनेको चौर छ हो, चौरमा मञ्च बनाइएको थियो हो, यतापट्टि एक लेन बाटो छोडेर उहाँहरूलाई परसँग आन्दोलन गर्न दिएको थियो, ब्यारिकेड लगाइएको थियो। कहाँनिर भन्दाखेरि त्यो राइट टर्निङ गरेर उता गैरी गाउँ जानेपट्टि हो, र यतापट्टिको एक लेनबाट चाहिँ सवारी सुचारू गरिएको थियो, आम सर्वसाधारणलाई पनि आवत जावतमा कठिनाइ नहोस् भनेर एउटा लेनबाट चाहिँ जान दिइरहेको थियो, त्यो देखिरहेको थियो। तर उहाँहरूले के गर्नुभयो, त्यो सबै चाहिँ कब्जा गर्न खोज्नुभयो। त्यहाँबाट सिधै चाहिँ तपाईँको बानेश्वरतर्फ सुरुवातबाट दुर्गा प्रसाईको इन्ट्री भएदेखि नै सुरुवातदेखि उहाँहरू ब्यारिकेड तोडेर अगाडि जान प्रयासरत रहनुभयो। पहिला त्यहाँ आफ्नो आमसभा सिद्ध्याएर भाषणबाजी सिद्ध्याएर गर्नुभएको भए त हुन्थ्यो। त्यस पछाडि ठेलमठेल ठेलमठेल प्रहरीलाई ढुङ्गा लाग्यो होइन, अरूलाई पनि त्यहाँ आन्दोलनकारीलाई पनि ढुङ्गा लाग्यो, आन्दोलनकारी पनि घाइते भए, दुई तिनजना प्रहरी सुरुमै घाइते भए। त्यस पछाडि नै अनिखेर अश्रु ग्यासको प्रहार भयो त सर। हामी त लाइभ गरेर यहीँबाट हेरिरहेछौँ त।
होइन ठिक छ, तपाईँ लाइभमा हुनुहुन्थ्यो, तपाईँलाई हामीलाई भन्दा धेरै त्यसको जानकारी पनि छ। तर हामी चाहिँ कस्तो भने फिल्डमा गएको कारणले हामी केही समय चाहिँ सर्वोच्च अदालतमा रहिसकेपछि अनि हामी अनुगमनमा निस्क्यौँ। हामी 1-1.5 बजेभन्दा अगाडि चाहिँ, करिब 2 बजेभन्दा अगाडि चाहिँ हामी यता चाहिँ यो चाहिँ भोटाहिटी चाहिँ भर्कुटी मण्डप क्षेत्रमा हामी थियौँ। हेर्नुहोस्, जब त्यहाँ चाहिँ अलिकति मास भड्क्यो भन्ने खबर पाएपछि हामी पनि पुगेका हौँ। त्यहाँ भटाभट एउटा अप्रिय कुरा कहाँबाट तपाईँलाई सुरु भयो भन्दाखेरि प्रदर्शनकारी र आन्दोलनकारीहरूले उहाँहरूले जुलुस र्याली लगाउने भनेपछि उहाँहरूले भनेको हुनुहुन्थ्यो कि बानेश्वरसम्म होइन, त्यो मास त बानेश्वर आउने प्रयत्न त गर्ने भयो नि त। प्रदर्शनकारीको प्रदर्शन गर्ने उनीहरूको हक अधिकार हो, आन्दोलनकारीको आन्दोलन गर्ने हक अधिकार हो। त्यसलाई नियन्त्रण गर्ने, संयमित तुल्याउने र चाहिँ उसलाई आफ्नो मार्ग बानेश्वरसम्म एउटा मार्गबाट, त्यहाँ त 3 लेन छ सडक त, एक लेन सडकबाट जुलुसलाई आउन दिएर फेरि बानेश्वरबाट तिनकुनेमा आफ्नो सभास्थलमा जान दिँदाखेरि त केही पनि फरक पर्दैन थियो। त्यसलाई जब चाहिँ बिचमै अवरोध गर्ने भएपछि चाहिँ उनीहरूले सामान्य रूपमा चाहिँ अगाडि बढ्न खोज्नु त स्वाभाविक भयो त।
होइन होइन, यस्तो थियो नि त सर। बानेश्वरबाट तपाईँको यता फेरि समाजवादी मोर्चाको पनि त र्याली थियो नि त, यता अनामनगर हुँदै जाने होइन, त्यहाँ आएर चाहिँ सम्भावित झडप नहोस् भनेर प्रहरीले पनि त एउटा
कहाँ यो समाजवादी मोर्चा सोर्चा यो चाहिँ सबै मोर्चाको चाहिँ भृकुटी मण्डपमा केन्द्रित भइसकेपछिको घटना हो नि।
भृकुटी मण्डपमा हुँदै थियो त त्यति बेला।
होइन।
तपाईँले हेर्नुभयो भने ठ्याक्कै 11 बजेदेखि नै त्यहाँ सुरु भएको छ क्या सर दङ्गा।
तपाईँलाई पहिलो कुरो के भने उनीहरूले अनावश्यक रूपमा आवश्यकै नपरिकन पानीको फोहोराले कार्यक्रम स्थल वरपर चाहिँ त्यहाँ आतङ्कित तुल्याउने काम भयो भन्ने चाहिँ रिपोर्टिङबाट प्राप्त भएको कुरा। हेर्नुहोस्, म 1 बजेभन्दा अगाडि त्यो घटनास्थलमा थिइनँ, 1-2 बजे अगाडि। त्यसपछि के भयो भन्दाखेरि जब चाहिँ आन्दोलनकारीहरू बानेश्वरतर्फ बढे है, यो हामीलाई जानकारी प्राप्त जानकारी अनुसार त्यहाँ चाहिँ केही चाहिँ अन्डर कन्स्ट्रक्सन घर पनि रहेको, त्यो घरमा चाहिँ पहिलेदेखि सुरक्षाकर्मी चाहिँ माथि छतदेखि लिएर झ्याल ढोकामा चाहिँ गएर चाहिँ त्यहाँ निगरानी गरिरहेको होइन। अनि के त्यहाँबाट चाहिँ घरको छतबाट सिभिलियन्सको प्रहरी सुरक्षाकर्मी चाहिँ सार्वजनिक स्थलभन्दा बाहेक व्यक्तिको घर घरमा चढेर चाहिँ घर घरभित्र प्रवेश गरेर झ्यालबाट र छतबाट अश्रु ग्यास र गोली प्रहार गर्ने चाहिँ तपाईँको ढुङ्गा प्रहार गर्ने होइन नि। सुरक्षाकर्मी पनि सार्वजनिक स्थलमा रहनु पर्थ्यो, आन्दोलनकारीलाई पनि त्यो सार्वजनिक स्थल जुन मार्ग छ त्यसमा उहाँहरूले मार्ग प्रशस्त गर्नु पर्थ्यो। जब चाहिँ पानीका फोहोरा अनावश्यक रूपमा प्रहार गरिसकेपछि अनि त्यसपछि घरको छतबाट, त्यो पनि सिभिलियनको घरमा प्रपर्टीमा गएर त्यहाँबाट अश्रु ग्यास र चाहिँ ढुङ्गा प्रहार भएको भएपछि मास भड्किएर अब एउटा के हुन्छ भने जस्तो एक्सन त्यस्तो रियाक्सन हुन्छ के एउटा सर। त्यहाँ एक्सन, प्रहरीको एक्सन कस्तो भयो, आन्दोलनकारीको एक्सन कस्तो भयो, प्रहरीले त्यो अनुसार रियाक्सन लिन्छ। प्रहरी र को रियाक्सन अनुसार फेरि आन्दोलन एक्सन अनुसार आन्दोलनकारी रियाक्सन गर्छन्। यो त एक्सन र रियाक्सनको प्रतिक्रिया स्वरूप उत्पन्न भएको दुखद घटना हो। आगलागी नै हुँदैन थियो, त्यहाँ पानीको फोहोरा पनि आवश्यक थिएन, त्यहाँ चाहिँ अश्रु ग्यास पनि आवश्यक थिएन र त्यहाँ चाहिँ सौहार्द रूपमा कार्यक्रम सम्पन्न गर्न होइन सुरक्षाकर्मीले सहयोग गर्नु पर्थ्यो।
होइन, एउटा कुरा के सर, अलिकति तपाईँलाई सुन्नुहोस्, एकछिन म तपाईँलाई अलिकति एकछिन सुन्नु न, एकछिन सुन्नु न, म तपाईँलाई रोक्छु।
हेर्नुहोस्, आज तपाईँलाई मैले भनौँ, यहाँ मैले तपाईँलाई रोकेर भने
अस्ति तपाईँलाई अलिकति स्मरण कतिको छ, एमसिसी विरुद्धको आन्दोलनमा हामी उतै थियौँ कि यो ठ्याक्कै एभरेस्ट होटलको त्यो वालमा चढेर हामी खिचिरहेको थियौँ।
हो त
त्यहाँ पनि तपाईँको त्यो पानीको फोहोरा पनि प्रयोग भयो, कतिपयले खुर्पा बोकेर पनि आए, प्रहरीको ब्यारिकेड पनि तोडे होइन, प्रहरीले दमन गर्यो, लट्ठी पनि हान्यो, कोही अहिले सांसद भएका मान्छेहरू खोलै खोला पनि भागे क्या। तर त्यहाँ भएका कुनै पनि आन्दोलनकारीले जनताको घर फुटाएनन् नि सर, तपाईँलाई याद छ?
होइन, जनताको घरमा
निर्मला पन्तको हत्याको विषयमा पनि ठुलो आन्दोलन भयो, सुन्नुहोस् है म तपाईँलाई भन्छु अलिकति। त्यति बेला पनि यस्ता घटनाहरू छिटफुट भए, तर कुनै पनि आम सर्वसाधारणको घर तोडफोड भएन क्या। गुठी विधेयकमा त्यत्रो आन्दोलन भयो, 1.5 लाख मान्छे भन्छन्, कम्तीमा पनि 40,000 मान्छेले माइतीघर मण्डलादेखि लिएर सबै घेरेको भिडियो फुटेज अहिले पनि छ, हामीसँग सुरक्षित छ होइन। त्यति बेला कुनै एउटा जनताको घरमा पनि क्षति भएन क्या। प्रहरी दमन त हुन्छ नि, तपाईँले भने जस्तो प्रहरी दमन भयो भनेर जनताको घरमा आगो लाउने
युवराजजी यही देशमा सुन्नु न, कम्तीमा पनि तपाईँ हामी हाम्रो उमेरको मान्छे होइन होइन होइन,
होइन होइन, त्यो माओवादी र सुन्नु, त्यो आतङ्ककारी भन्ने त राजावादीहरूले माओवादीले आतङ्ककारी भनेर उहाँहरूको चाहिँ गराइमा के फरक भयो त सर?
मैले अघि नै तपाईँलाई के भने भने यी दुःख, यी कुनै पनि घटना परिघटना
अनि यिनीहरूले आएर देश बनाउँछन् त। सुन्नु न, यो आज त्यहाँ भाटभटेनीमा छिरेर बियर चोरेर भाग्नेहरूले आएर देश बनाउँछन्?
अब बियर लगे कि के लगे कि तरकारी फाले भन्नेसम्म सुनेको हो होइन।
यहाँ फोटै छ, यी फोटो बियर चोरेर
ल ठिक छ, सुन्नु न, तपाईँलाई मैले के भने युवराजजी, हामी कम्तीमा पनि 46 साल 52 53 चाहिँ 62 63 सम्मको आन्दोलन हामीले प्रत्यक्ष अनुभव गरेर कोही त सहभागी पनि भएका हौँला होइन। त्यो आएको मान्छे लाखौँ मान्छेहरू यो सडकमा प्रदर्शनमा उत्रिँदाखेरि पनि नेपालको प्रहरी सुरक्षा संयन्त्रले त्यसलाई चाहिँ नियन्त्रण र नियमन गरेको हो नि, इतिहास छ नि हामीसँग, त्यति सक्षम त छ नि नेपालको सुरक्षा प्रशासन। आज त्यो 4-5 हजारलाई सुरक्षा दिन नसक्नु, सुरक्षा गर्न नसक्नु र चाहिँ व्यक्तिगत प्रपर्टी जुन सार्वजनिक स्थलभन्दा बाहेक तपाईँले उठाउनु भयो, व्यक्तिको घरहरूमा गएर तोडफोड गरियो, भाटभटेनीमा गएर तोडफोड गरियो होइन, त्यो एक्सन र रियाक्सन त्यो हुने अवस्था सुरक्षाकर्मी सुन्नु न, तपाईँ होइन होइन होइन, अनि के सुरक्षाकर्मी चाहिँ छतमा गएर व्यक्तिगत व्यक्तिहरूको घरमा गएर झ्यालबाट अश्रु ग्यास हाल्न मिल्छ त?
होइन, एक्सनको रियाक्सन पनि तपाईँको त्यसरी त हुँदैन नि, व्यक्तिको घर जलाएर हुन्छ र सर?
हेर्नुहोस् त,
सुरक्षाकर्मीले अश्रु ग्यास हाने त देखाएको छैन, तपाईँले लाइभ त हेर्नु न।
त्यो पनि त तपाईँको लाइभमा आयो होला, त्यसको पनि त तपाईँहरूले फोटो खिच्नुभयो होला, त्यो चाहिँ खिच्नु भएन।
पहिला प्रहरीमाथि आक्रमण भए पछाडि प्रहरीले त प्रत्युत्तर दिने नै भयो नि सर।
होइन होइन, प्रहरी व्यक्तिको घरहरूमा छिरेका छन् कि छैनन् त्यति भनिदिनु न मलाई।
खै मैले त देखिनँ सर होइन। अब हाम्रो क्यामराम्यान त त्यहाँ त व्यक्तिकै घरमा छिरेर खिचेको थिएँ, त्यहीँबाट लाइभ गरे हो, सबै दृश्य त्यहीँ छ होइन। किनभने करिब 1 घन्टाको ऊ यहाँ 71,000जनाले हेर्नु भएको छ, करिब 1 घन्टाको लाइभ भिडियो यहीँ छ त्यो त्यति बेलाको।
हो, त्यही त मैले भने नि, यो कमजोरी कसको त? ए सुन्नु है त, होइन यहाँ ल सुन्नु न, तपाईँ हामीले पनि एउटा चाहिँ हेर्दाखेरि नि सर्वप्रथम व्यक्तिको घरहरूमा सार्वजनिक स्थलभन्दा बाहेक घरको छत छतमा झ्याल झ्यालमा होइन प्रवेश गर्ने को त सुरक्षाकर्मी भन्ने कुरा आएछ नि त, त्यो जानकारी आएछ। अनि त्यहाँबाट आँसु ग्यास सुन्नु न, अनि त्यसपछि आन्दोलनकारी के गरे सुन्नु है त, आन्दोलनकारी जुन घरको छतबाट जुन घरको झ्यालबाट चाहिँ आँसु ग्यास प्रहार भएको छ, ढुङ्गा प्रहार गर्छ, त्यो खोज्दै त्यो घरमा जाने भए त्यो त रियाक्सन हो नि त, रियाक्सन हो।
होइन, अब यो त उहाँहरूको आरोप हो नि सर, यो त उहाँहरूको आरोप हो,
अब तपाईँले भन्नुहोस् त्यो 5000 को मासलाई शान्ति सुरक्षा दिन नसक्नु नेपाल सरकार सुरक्षा निकायको कमजोरी हो कि होइन, यति मलाई भनिदिनुहोस् न।
त्यो त ठुलो कमजोरी हो नि सर। त्यही भएर त भन्दैछु त, यो त सरकारको कमजोरी होइन, यो त सुनियोजित,
हो सरकारको कमजोरीले। अब हामी सुन्नु, आन्दोलनकारीबाट क्षति भए पनि क्षति भयो, प्रहरीबाट गोली लागेर मान्छे मर्यो नि मर्यो, आन्दोलनकारीले चाहिँ झडपमा मर्यो भने नि मर्यो, क्षति हुँदैन थियो, त्यसमा दुःख छ, हामी दुःख प्रकट, त्यसको छानबिन हुनुपर्छ। तर यो कमजोरी कसको?
तर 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 राजावादीहरूको डिजाइन के थियो भने एकजना मान्छे भए पनि मरुन, आन्दोलन थप भड्किन सकोस् भनेर उनीहरूले सुनियोजित तरिकाले प्रहरीले गोली नहानुन्जेलसम्म प्रोभोक गरेको गरे गरेको गरे गरेको चाहिँ देखियो प्रष्ट।
सुरक्षा निकायको हो नि त। सुन्नु न, मान्छेको लागि आफ्नो लाइफ, आफ्नो लिबर्टी र आफ्नो प्रपर्टी सबैभन्दा ठुलो हुन्छ हेर्नुहोस् है। किन भन्दा उसलाई आफ्नो ज्यानको माया नभएर उसले ज्यान गुमाएको होइन नि युवराजजी, सबैको ज्यानको मूल्य, केपी ओलीको ज्यानको मूल्य जति अमूल्य छ त्यति नै एउटा जनताको पनि छ, एउटा सुरक्षाकर्मीको पनि छ, एउटा आन्दोलनकारीको पनि छ। हामीले त सबैको त्यो सुरक्षा संयन्त्रले त, यो राज्यले त सबै, चाहे त्यो आन्दोलनकारी होस्, चाहे सुरक्षाकर्मी, चाहे मानवाधिकार कर्मी होस्, चाहे चाहिँ सञ्चारकर्मी, सबैको जीव धनको सुरक्षा गर्नु पर्यो नि। त्यसरी सुरक्षाकर्मी नै प्राइभेट प्रपर्टीमा जाने, अनि त्यहाँबाट चाहिँ अनधिकृत रूपमा चाहिँ बल प्रयोग गर्ने, हेर्नु है त, यो अनावश्यक बल प्रयोग गर्नु पनि मानवाधिकारको उल्लङ्घन हो। अनावश्यक रूपमा चाहिँ तपाईँको त्यो आँसु ग्यास प्रहार गर्नु पनि मानवाधिकारको उल्लङ्घन। त्यो आवश्यकता त्यो सिचुएसन थियो कि थिएन भन्दा त्यो अवस्था नै थिएन। 2-5 हजार मान्छे पनि थिएन त्यहाँ। त्यो आँसु ग्यास प्रहार गर्दा त 1-2 हजार मान्छे थिए, 1-2 हजार त मान्छे, त्योभन्दा बढी सुरक्षाकर्मी छन्। त्यहाँ गएर एउटा चाहिँ क्षेत्रमा चाहिँ तिनीहरूलाई सीमित गरिदिएको भए, हेर्नुहोस् एउटा प्रदर्शनकारीले कार्यक्रम सुन्नु न, आजको सुन्नु न, आजको तिनकुनेको कार्यक्रम जसले आयोजना गरेको थियो त्यो उनीहरू स्टेजमा बसेर तिनकुनेमा चाहिँ कार्यक्रम सम्पन्न गर्ने अवस्था थियो भनिदिनुहोस् त ल।
अनि त्यो क्षेत्रमा सीमित गर्न खोजे होइन भने तपाईँ
स्टेजमा भागाभाग थियो, स्टेजमा तोडफोड भएको छ, तितर बितर भएको छ, कार्यक्रम गर्न भनेर स्थल तोकिदिने, त्यो कार्यक्रम स्थलको सुरक्षा नगरिदिने र त्यहाँ चाहिँ अन्धाधुन्द पानीको फोहोरा र
सुरक्षा, तपाईँले एकछिन तपाईँले भिडियो नै हेर्नु भएन छ होइन, लाइभ भिडियो सबै हेर्नुहोस् होइन, तर तपाईँ अनुगमनमा जानुभयो भनेर मैले तपाईँलाई बोलाएको हो।
होइन, म त अलिकति 2 बजे त्योभन्दा अगाडि चाहिँ हामी यो साइडपट्टि थियौँ, यता चाहिँ रत्न पार्क यता दुवैतिर थियो नि त।
तर यस्तो क्या, होइन, फुल लाइभ भिडियो हेर्नुहोस् होइन।
हामीले त जे जानकारी
तपाईँले भने जसरी चाहिँ पहिले नै प्रहरीले बल, अनावश्यक बल प्रयोग गरेको होइन। पहिला राजावादीहरूले उग्र रूपले चाहिँ ब्यारिकेड तोड्न खोजेर चाहिँ यता आउन खोजे,
अनि ब्यारिकेड तोडिया थियो त,
त्यही तोडे पछाडि त
तोड्न खोजेको नभन्नुहोस् न, त्यो त प्रत्येक आन्दोलन र प्रदर्शनमा ब्यारिकेड राखिन्छ र अलिकति ठेलामठेल
तोडेर धेरै पछाडि होइन धेरै पछाडि डिफेन्सिभ भइसक्यो प्रहरी, धेरै पछाडिसम्म ब्याक आयो। ब्याक आए पछाडि चाहिँ तपाईँको पानीको फोहोरा सुरुमा गयो, पानीको फोहोरा पछाडि अश्रु ग्यास हाने, अश्रु ग्यास हाने पछाडि त एकैछिन पछाडि घर जलेको फोटो आइहाल्यो।
होइन, त्यो सुरक्षाकर्मीले लगेको जहाँ पनि लगेर ब्यारिकेड राखिदिने त कार्यक्रम स्थल भनेर तोक्या छ त, बानेश्वरसम्म भनेको छ त
होइन, तर सुनियोजित सुन्नु एकछिन के तपाईँले सिसिटिभी फुटेजहरू हेर्नु भएन होला। अन्नपूर्ण पोस्टले राखेको सिसिटिभी फुटेजहरू हेर्दाखेरि उनीहरू हातमा चाहिँ सबै क्या के के जलाउनको लागि, घर जलाउनको लागि के के चाहिन्छ सबै बोकेरै हिँडेको रहेछ क्या। यो सबै कुरा सुनियोजित थियो भन्ने कुरा मान्नुहोस् न तपाईँ।
होइन। एउटा व्यक्ति चाहिँ सुनियोजित कसैले चाहिँ सुन्नु न, आगो बोकेर हिँडेको थियो भने त्यो आगो बोक्नेलाई प्रहरीले सुन्नु युवराजजी, सुरक्षा निकायलाई कसैले आगो बोकेका छन्, कसैले पेट्रोल बोकेका छन् भने त्यसलाई चाहिँ पहिला नै नियन्त्रणमा लिने अधिकार छ कि छैन भनिदिनुहोस् त मलाई।
आगो मात्रै हुन्छ र पेट्रोल चाहिएन, त्यत्तिकै त आगो त लाग्दैन होला।
उनीहरूले लिन सक्नु पर्थ्यो, लिनु पर्थ्यो, नियमन गर्नु पर्यो, अनुगमन गर्नु पर्यो।
त्यही त खोइ अब सेटिङ कसको हो थाहा छैन, तर ठुलो सेटिङ भयो। सेटिङले जे भए पनि एकजना व्यक्तिले ज्यान गुमाइसक्नु भएको छ अहिलेसम्म होइन।
यहाँ त दुईजनाको कुरा आयो युवराज सर, एकजना सिभिलियन भर्खर एउटा सञ्चारकर्मी पनि अब सख्त घाइते दुईजनाको आइ।
अब अरूको अहिलेसम्म आएको छैन। सरी, दुईजनाले ज्यान गुमाइसक्नु भयो होइन।
सुन्नु, सञ्चारकर्मी चाहिँ
अब त्यो सुन्नुहोस् न, हामी एउटा कुरा म तपाईँलाई प्रश्न के भन्छु भने हामीले खोजेको परिवर्तन त यो होइन नि त सर।
हामी सुन्नु, हामीले अपेक्षा के गरेका थियौँ भन्दाखेरि शान्तिपूर्ण आन्दोलन होस्, शान्तिपूर्ण प्रदर्शनी होस्, दुवै पक्षको है, त्यसमा चाहिँ सुरक्षा निकाय चुस्त दुरुस्त रहोस् भनेर हामीले त योभन्दा अगाडि नै खबरदारी गरेका हौँ।
हामीले त यो
अझ एकै दिन यो कार्यक्रम राख्न दिन हुँदैन थियो पनि भन्यौँ, राख्न हुँदैन थियो पनि भन्यौँ। आज एउटाले आन्दोलन गर्यो, भोलि अर्कोले गर्दा के फरक पर्थ्यो?
अर्को हप्ता अर्कोले गर्दा के फरक पर्थ्यो? राज्यले दिएको स्वीकृति होइन, अनि स्वीकृति दिने कार्यक्रम स्थल चाहिँ तोक्ने, त्यो कार्यक्रम स्थल समेतको चाहिँ सुरक्षा नगर्ने यो हुन्छ? यति लापरवाही हुन्छ सुरक्षा? आन्दोलन त जहाँ पनि हुन्छ, हेर्नुहोस् लाखौँ जनता पनि सडकमा आउँछन्। आन्दोलनकारीहरूलाई आन्दोलनमा त्यो रुटमा जुन प्रदर्शन गर्ने रुट तोकेको हुन्छ त्यो रुटमा जानै नदिने।
त्यो रुटमा जान दिएकै छ त सर, त्यहाँ त्यो रुट क्रस गरेर आउन खोजेपछि पो त यो सम्भावित यो घटना भयो त। तपाईँले कस्तो कुरा नबुझ्नु भएको? उनीहरूलाई दिएको रुटमा त प्रहरीले नै तपाईँको स्कटिङ गरेर ल्याएको देख्नु भएको छैन र?
सिभिलियनको घरमा सुरक्षाकर्मी जान आवश्यक थियो त?
अब त्यो तपाईँको डिफेन्सिभ भइसकेपछि त के हुन्छ? उनीहरूले उनीहरूको सुरक्षाकर्मीको चाहिँ ज्यान होइन, ज्यान बचाउन पाएन बिचरा एकजना त्यो दिदी रगत तामै हुनुभएको छ।
ए बाबा, नेपालमा सुरक्षाकर्मी के अब यो 4000 5000 नै नियन्त्रण गर्न नसक्ने अवस्था पुग्यो त?
होइन यो सुन्नु, यो क्या सुन्नु सुन्नु एउटा सुन्नु, एउटा कुरा सुन्नु न, सुन्नु सुन्नु तपाईँहरूले क्या
तपाईँ हामी सोचौँ न एउटा स्वतन्त्र रूपले नेपालको सुरक्षाकर्मी 4000 त्यहाँ कति 2-4 हजार मासलाई पनि चाहिँ सुरक्षा दिन नसक्ने अवस्थामा पुगेकै हो त युवराजजी?
सुन्नु न, एउटा कुरा के म तपाईँलाई के भन्छु भने तपाईँहरूले एकचोटि यो बारको आन्दोलन गर्दाखेरि के गर्नुभयो अरे तपाईँहरूले त्यति बेला?
हाम्रो 40 दिने आन्दोलन थियो, सुन 40 दिन आन्दोलन थियो
अवज्ञा गर्नुभएको थियो नि होइन? कुनै बहस र कुनै मुद्दा नहेरे न्यायाधीशहरूसँग पनि आन्दोलनमा उत्रेका थिए नि होइन?
होइन, अदालतले मुद्दा हेरेन त, न्यायाधीशहरूले बहिष्कार गरे।
त्यही त अदालतले मुद्दा हेरेन, तपाईँको वकिलहरूले बहस गरेन।
हामीले त इजलास खुल्नु पर्यो भनेर जनताको मुद्दा हेर्नु पर्यो।
सुन्नु न, अनि शिक्षकहरूले के गर्छन् भन्दा पेन डाउन गर्छन् क्या। यो यस्तो यस्तो खालको आन्दोलन राख्दाखेरि चाहिँ अब सुरक्षाकर्मीहरूले चाहिँ सबै डाउन गरिदिनु पऱ्यो क्या।
सुन्नु न, हामी त कानुनकर्मी मानवाधिकार होइन युवराजजी, हामी कानुनकर्मी मानवाधिकार कर्मी, हामीले 40 दिन त सर्वोच्चका न्यायाधीशहरूले मुद्दा हेरेनन्।
सुरक्षाकर्मीहरू चाहिँ अब ज्यान गुमाउनु हुँदैन क्या।
हामीले के भन्यौँ? न्यायाधीश भएर बस्ने, नेपाल सरकारको तलब भत्ता खाने, अनिखेरि चाहिँ बेन्च नबस्ने, मुद्दा फैसला नगर्ने, तपाईँहरू बेन्चमा बस्नुहोस् होइन, अनि मुद्दा चाहिँ जनताको हेर्नुहोस् भनेर हामीले 40 दिन आन्दोलन गऱ्यौँ। तर 40 दिन आन्दोलन गर्दाखेरि एकजना घाइते भएको रेकर्ड छैन। किनभने हामी मानवाधिकार कर्मी त्यहाँ चाहिँ त्यो बिचमा कानुनकर्मी मात्रै होइन, कानुनकर्मी हेर्नुहोस् 10 त्यसको आधा उधी हिस्सा त मानवाधिकार कर्मी पनि हो। कानुन कर्मीलाई मानवाधिकारको विषयमा थाहा हुन्छ, प्रहरीलाई मानवाधिकारको विषयमा थाहा हुनुपर्छ, सेनालाई थाहा हुनुपर्छ, सरकारलाई थाहा हुनुपर्छ। बरु सिभिलियनलाई सबै कुरा थाहा हुँदैन, त्यस कारणले हामीले एवारनेस गर्नुपर्छ। युवराजी, मिडियाकर्मीलाई मानवाधिकार थाहा हुन्छ। 40 दिन आन्दोलन गर्दा, वकिलहरूले आन्दोलन गर्दा त एकजना पनि घाइते भएन, एकजना प्रहरीले पनि ती कानुनकर्मीमाथि लाठी प्रहार गरेको मलाई रेकर्ड ल्याइदिनुहोस्। हेर्नुहोस्, त्यति संयमित भएर पनि त आन्दोलन हुन्छ।
ल ठिकै छ, अब कर्फ्यू लागेको छ, तपाईँलाई पनि घर जान अप्ठ्यारो परेको छ होइन। जस हामी चाहिँ त्यो के अरे के भन्थ्यो त्यति बेला, सङ्कटकालको अवस्थामा पुग्यौँ होइन। अब कति बेला मारिने हो, अब सुन्नु, पत्रकार हो, कोठाभित्र थुनेर कति बेला आगो लगाइदिने हो, कति बेला घाँटी रेडिदिने हुन् होइन।
होइन, नेपालमा त हेर्नुहोस्, सुन्नुहोस् हो त, आज एकजना सञ्चारकर्मीको पनि मृत्यु भएको भन्ने चाहिँ एउटा चाहिँ खबर प्राप्त भएको छ, अहिलेसम्म पुष्टि भएको छैन, पुष्टि नभएको कुरालाई होइन।
पुष्टि भइसक्यो।
सुन्नु न, अब नाम थर कहाँको के को सबै कुरा होला होइन, भोलि गएर उपचार गर्दै केही अवस्था होला, अहिले नै हामी चाहिँ त्यता नजाउँ, तर यो दुःखद होइन।
पत्रकारहरू एभन्युज टेलिभिजनको फोटो पत्रकार हुनुहुँदो रहेछ। होइन होइन, उहाँहरू घटनास्थलबाटै लाइभ दिनुभएको
अर्को सिभिलियन पनि एकजना, यो काठमाडौँ उपत्यकावासी नै सिभिलियनको पनि मृत्यु, यो दुवै जो जे भए पनि यो दुःखद घटना हुनु, अनि व्यक्तिका चाहिँ सम्पत्तिहरू जलेका, सुन्नु है त, सुन्नु न, धनजनको क्षति भएका, घरमा चाहिँ आगलागी भएका कुराहरू छन्।
जिउँदै आगो लगाएर हत्या गरे भन्दैछन् नि
यस्तो कुराहरू चाहिँ यो राज्यमा हेर्नु, 2-4 हजार मात्रै प्रदर्शनकारी हुँदाखेरि यो जुन घटना घटेको छ नि, यो प्रदर्शनकारी भन्दा पनि राज्य समेत हुनुपर्ने, राज्यले जिम्मा लिने, राज्यले सुरक्षा निकाय गर्ने, सुरक्षा भङ्ग गर्न खोज्यो भने राज्यले नियन्त्रण गर्ने विषय हो। यसको लागि तत्काल मानवाधिकार आयोगले भोलिबाट आजैबाट यसको चाहिँ उच्च स्तरीय छानबिन समिति गठन गरेर दिनरात नभनिकन यसलाई चाहिँ सचेत गराउनु पर्यो, सरकारलाई सचेत गर्नु। सरकारलाई यसै गरी छाडा छाडिदियो भने त 4000 मासलाई त यिनीहरूले 2-4 हजारलाई चाहिँ सुरक्षा दिन सकेन भने हेर्नुहोस् युवराजजी, भोलि लाखौँ जनता सडकमा आयो भने होइन, यहाँ चाहिँ पचासौँ हजारको चाहिँ जुलुसहरू हुन्छ, त्यो बेलामा यो राज्यले कसरी सुरक्षा दिन्छ?
होइन। राजा सुन्नु न, सुन्नु, यो राजा नआउँदा त यस्तो छ भने राजा आयो भने त कस्तो होला है।
भोलि आज त ठिक छ, ए बाबा राजाले आएर आन्दोलन गरे हुनु भने राजालाई दोष दिने होइन,
अनि यी के भएका त अनि राजा जस्तो शान्तिप्रिय मान्छेले यही गराउनु खोजेका हुन् त।
अनि राजाले ढुङ्गा हान्न आएको कि ऊ गर, त्यो व्यक्तिमा नलिएर सुन, कसैलाई सुन्नु न, हेर्नुहोस् युवराजजी, तपाईँ सुन्नुहोस्, हामीले के सोच्नु पर्यो भने सुन्नुहोस्, चाहे मैले अघि नै भने, चाहे राजावादी हुन्, चाहे माओवादी हुन्, चाहे खाओवादी हुन्, चाहे सत्तापक्षी हुन्, चाहे विपक्षी हुन्, चाहे उच्च ओहदा हुन्, चाहे चाहिँ सामान्य व्यक्ति हो, चाहे सुरक्षाकर्मी हो, चाहे सामान्य नागरिक, सबैको मानवाधिकारको सुरक्षा गर्नुपर्छ।
हिजो राजालाई भेटेर आएका होइन दुर्गा प्रसाईले, ठाडो निर्देशन भनिरहेको छ अहिले सरकारले। सरकारले राजालाई चाहिँ तपाईँको दोषी ठहराउने भनिसक्यो।
यसरी 4000 मास सडकमा आउँदाखेरि यो अवस्थाको सिर्जना हुनुमा प्रदर्शनकारीले त त्यसको जिम्मा लिनु पर्यो। प्रदर्शनकारी जो जसले जे जे गरे, तथापि यो सम्पूर्ण जिम्मा 99% कमजोरी र 99% दोष चाहिँ यसमा सुरक्षाकर्मीले चाहिँ लिनुपर्छ, सुरक्षा निकायले लिनुपर्छ, वर्तमान सरकारले लिनुपर्छ, गृहमन्त्रीले लिनुपर्छ। म त के भन्छु भने गृहमन्त्री यसको लागि जवाफदेही दिनुपर्छ। यो अवस्थाले
गृहमन्त्रीले त तत्काल राजीनामा दिनु पर्यो नि, यस्तो नालायक गृहमन्त्री त
गृहमन्त्रीले मात्र होइन, रमेश लेखकले होइन, यो केपी ओली अहिलेको वर्तमान सरकारको संयोजकले यसको जिम्मेवारी लिनु पर्दैन। म त मानवाधिकार आयोगलाई के आह्वान गर्न चाहन्छु भने तत्काल यसको एक्सन लिएर सरकारलाई चाहिँ त्यसको वैकल्पिक व्यवस्था के हो, यो सरकारबाट, यो गृहमन्त्रीबाट, यो गृह प्रशासनबाट यो देशमा शान्ति सुरक्षा हुने स्थिति देखिएन। आज दिउँसै 4 बजे नै त्यो पनि बिना सूचना चाहिँ कर्फ्यू लगाइदिने। हेर्नुहोस्, कम्तीमा मान्छेलाई घर जाने अवस्था। सुन्नुहोस्, तपाईँ हामी आफ्नो कर्मक्षेत्रमा आफ्नो अफिसमा बसेर काम गरिरहेका मान्छेहरू आज चाहिँ घरमा जान पाएको छैन, विद्यार्थीहरू घर पुग्न पाएको छैन, जाँच दिएर जाने विद्यार्थीहरू घर पुग्न पाएको छैन। माइकिङ गर्नु पर्दैन, अगाडि सूचना दिनु पर्दैन, त्यसको जानकारी मान्छेलाई घर पुग्ने समय दिनु पर्दैन। बिचल्ली बनाऊ। तपाईँ हेर्नुहोस्, विभिन्न नाकाहरूमा हेर्नुहोस्, यो कर्फ्यूको कारणले गर्दाखेरि काठमाडौँ आउने मान्छेहरू भकुन्डेमा छन्। आज काठमाडौँ आउनु माने अरनिको राजमार्गको, बीपी राजमार्गको चाहिँ जुन यात्रीहरू भकुन्डेमा रोकिएका छ, अरनिको राजमार्गको व्यक्तिहरू चाहिँ उता चाहिँ के अरे पाँचखालमा होल्ड गरेर राखेको छ। यो अवस्था हुनुपर्छ बिचल्ली बनाउने।
कसले गर्दा त?
यो सुन्नु, सरकारको कमजोरी हो, गृह प्रशासनको, सुरक्षा निकायको कमजोरी हो।
ल ठिकै छ, अब जो भयो नि, जो भए पनि सुन्नु, जो भए पनि सुन्नुहोस् न, जो भए पनि जनताको छोरो मर्यो, कुनै नेताको छोरो मरेन, कुनै नेता मरेन होइन, जनताकै छोरो मर्यो बिचरो, त्यसले केही पाएन।
यसलाई सुन्नु, यसबाट पाठ सिकेर अन्तिममा हामी के भन्यौँ भने हो त
बाँचेको भए बरु खाडी जान्थ्यो होला, बाँचेको भए बरु विदेश जान्थ्यो होला, अलि राम्रै देश जान्थ्यो होला होइन, तर कुनै नेताको छोरा त आएनन् आन्दोलनमा।
होइन, यसबाट आज
मैले त अस्तिदेखि भनिरहेको थिएँ कुनै पनि नेताको छोरा चाहिँ आन्दोलनको अग्रो मोर्चामा हुँदैन भने नजाऊ है जनता भनेको थिएँ, तर जनताले सुन्दैनन्। अब नेपाल यस्तै छ, अब के गर्ने?
यो अवस्थाबाट अहिलेको वर्तमान सरकार पनि सचेत हुनु पर्यो होइन। आज यो घटना दुर्घटनाहरू भए, भोलि नेता यही पार्टीका नेताहरूको पनि त जीवधनको असुरक्षा बढ्यो नि त, थ्रेट बढ्यो नि त। त्यसको लागि पनि पाठ सिकेर यो सरकारले, यो गृह प्रशासनले, यो सुरक्षा निकायले आगामी दिनमा कसरी शान्ति सुरक्षाको अमन चैन कायम गर्ने, त्यसको लागि चुस्त दुरुस्त सुरक्षा नीति। यसको मतलब धरपकड मान्छेले चाहिने भन्दा बढी बल प्रयोग गरेर धरपकड गर्यो भने त मान्छे त कुनै पनि एक्सन, गलत एक्सनको विरुद्ध रियाक्सन त आउँछ नि युवराजजी। त्यस कारणले गर्दाखेरि यो आज जुन जनताको जीव धनको चाहिँ मानिसहरूको ज्यान गएको छ, जसको चाहिँ व्यक्तिगत घरहरूमा आग लागि भएका छन्, यसप्रति हामी दुःख प्रकट गर्दछौँ। र के भन्दाखेरि यो चाहिँ जुन मान्छे व्यक्तिको जिउ ज्यानै जाने गरी, यहाँ त एकजना सिभिलियन, अर्को चाहिँ हेर्नु त आजसम्मको सामान्य आन्दोलनमा कहिले पनि यसरी चाहिँ सञ्चारकर्मीको चाहिँ हत्या भएको थिएन। यो हुनु भनेको यो दुःखद घटना हो। यसबाट पाठ सिकेर वर्तमान सरकारले समयमा यसको सचेतना नपाओस्। यो लापरवाहीको लागि कम्तीमा पनि गृहमन्त्री रमेश लेखकले चाहिँ राजीनामा दिनुपर्छ र यसको जिम्मा चाहिँ अहिले वर्तमान सरकारको नेतृत्व गर्ने केपी ओलीले लिनुपर्छ। हेर्नुहोस्।
हस्, thank you very much sir.
हस्, धन्यवाद यहाँलाई पनि।